Hi guys, let's talk about Nepal versus Bhutan development perspective. भुटानको development speed Nepal भन्दा किन हायर छ? यो चाहिँ हामीले रिसर्च स्टडी गरेको थियो। सो त्यसको चाहिँ डिस्क्रिप्सन। भुटानको डेभलपमेन्ट चाहिँ नेपालको भन्दा स्पिडेड छ, राम्रो छ, स्पिड अफ डेभलपमेन्ट राम्रो छ, प्रोग्रेस राम्रो भयो भन्ने कुरा छ। सो स्ट्याटिस्टिक्सको अनुसार human development index, gross national income compare गर्दा भुटान is higher ranking नेपालभन्दा। जस्तो भुटान पहिला, मालदिप्स, त्यसपछि Nepal. Population, GNI, poverty trends. So यसमा राम्रो स्टेटस छ। How did Bhutan develop so fast? Main principles. र भुटानको एउटा इम्पोर्टेन्ट र युनिक पर्सपेक्टिभ चाहिँ ह्याप्पिनेसलाई उनीहरूले मेन प्रायोरिटी डेभलपमेन्टको राखेको भन्ने जनाउँदछ। 1959मा उनीहरू ओपन अप भयो, मोनार्कीको सिस्टम छ त्यहाँ र ग्रस नेसनल ह्याप्पिनेस, इन्भाइरोमेन्ट सस्टेनेबिलिटीमा एकदमै राम्रो स्कोर ऱ्याङ्किङ मानिन्छ। कार्बन न्युट्रल, इन्भाइरोमेन्टल सस्टेनेबिलिटीमा एकदमै राम्रो मानिन्छ। इन्भाइरोमेन्टल कन्जर्भेसनमा 75% of land covered with forest र 43% उनीहरूको जिडिपी चाहिँ नेचुरल रिसोर्सेसबाट आउँदो रहेछ। हाउएभर एग्रिकल्चरको चाहिँ प्रोडक्टिभिटी ग्रोथ चाहिँ त्यति राम्रो मानिँदैन। एनर्जीमा चाहिँ नेट इम्पोर्टर इन्डियाबाट इम्पोर्ट गर्नुहुन्छ उहाँहरूले, लाइक भुटानले। र टुरिज्मको इन्ट्रेस्टिङ उहाँहरूको चाहिँ कोही पनि टुरिस्ट आउँदाखेरि दिनको यति डलर खर्च गर्नुपर्ने हुन्छ भनेर नियम छ। सो प्रायोरिटी चाहिँ यति खर्च गर्नुपर्ने हुन्छ टुरिज्ममा, यति कन्ट्रिब्युट गर्नुपर्छ भनेमा मात्रै मान्छे आउन पाउँछ। र भुटान र सार्क रिलेसनसिपमा इन्डो भुटान ट्रिटी 1949 को र सार्कमा आबद्ध। नेपाल एन्ड भुटान एक्सपोर्ट, भुटानबाट आउने coal, gypsum and import garments, टोइलेट्रिजहरू अहिलेको स्थिति के छ? Regional perspective is nation building and monarchy system छ त्यहाँ। So it doesn't matter for development, खालि उसको यस्तो पर्सपेक्टिभ छ भन्ने कुरा हो। कन्फ्लिक्टको कुरा गर्दाखेरि ल्यान्ड डिस्प्युट्सहरू छ, ड्यामको कुरामा यसमा लिएर नेपाल भुटानको रिलेसनसिपमा पनि शरणार्थी रेफ्युजीको कुराहरूमा प्रब्लम थियो। अब भुटान र नेपालको डेभलपमेन्ट पर्सपेक्टिभ कम्पेयर गर्दाखेरि भुटानको स्पिडको कुरा आउँदाखेरि डेभलपमेन्टको स्पिड नेपालभन्दा धेरै हुँदाको कुरामा छुटाउन नमिल्ने एउटा पर्सपेक्टिभ भनेको रिसेप्टिभ क्यापासिटी अथवा कम्युनिटीले गभर्मेन्टको पोलिसीलाई ओन गर्ने ओनरसिप कस्तो छ भन्नेमा जनाउँछ।
र त्यो नेपालको कन्टेक्स्टभन्दा भुटानको राम्रो छ। कुनै पनि पोलिसी लागू गर्दाखेरि भुटानको कम्युनिटीले, जनताले त्यसलाई ओनरसिप लिने र अगाडि बढ्ने देखिन्छ भने नेपालमा बढी कन्फ्लिक्ट सिनेरीहरू उत्पन्न हुने देखिन्छ। सरकारले राम्रै पोलिसी, सपोज अब सरकारमा धेरै कुराहरूको इस्युजहरू छ, करप्सन यो कुराहरू, तर सपोज कुनै पोलिसी लागू गर्दाखेरि जनतामा ओनरसिप फिल गर्ने र त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्ने एकदमै कम देखिन्छ, कम्पेरिटिभली भुटानभन्दा कम देखिन्छ। सो ओनरसिप र रिसेप्टिभ क्यापेसिटी जनताको ट्रस्ट बिल्डिङ लिडरसिपप्रति र उनीहरूको पोलिसीलाई ओनरसिप गर्नेमा एकदमै कम देखिन्छ, एउटा ठुलो कारण मानिन्छ। र अरू कारणहरू विभिन्न हुन सक्छ। पोलिसी लेभल, एक्सपोर्टमा उनीहरूको टर्सरी प्रोडक्ट्सहरूमा पनि छ,